Hello everyone, welcome back to my channel once again. This is me SSM and I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु है। आज पनि पर्सनल बाइकहरू नै छ। आज चाहिँ यता बुटोलबाट रहेको छ अनि एउटा केटिएमतिरबाट रहेको छ अनि चितवनबाट रहेको छ, सबै जिल्लाहरूबाट रहेको छ अनि पोखराबाट पनि रहेको छ है। आजको भिडियो पनि एकदमै बवाल हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला अनि च्यानलमा फर्स्ट टाइम आउनुभयो भने सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अलको अप्सन आउँछ, त्यसलाई पनि सेलेक्ट गर्नु होला। अनि तपाईँहरूको पनि बाइक, स्कुटर, कार, भेनहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा पठाउन सक्नुहुन्छ। त्यसको लागि इन्स्टाग्राम अथवा फेसबुकमा पठाइदिनु होला। इन्स्टाग्राम नेम SSM छ अनि फेसबुकमा पठाउनुहुन्छ लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँ पठाउन सक्नुहुन्छ तपाईँहरूले पनि है। निःशुल्क रूपमा 1 रुपियाँ पनि रहेछ है। मैले बाइक सेल गर्ने चाहिँ होइन, मैले जस्ट एउटा इन्फर्मेसन दिने हो तपाईँहरूलाई है। मलाई चाहिँ त्यही अब पिक्चरहरू पठाइदिनुहुन्छ, त्यही भएर मैले एउटा जस्ट इन्फर्मेसन दिने हो। मैले बाइक सेल गर्ने चाहिँ होइन। तपाईँहरूले फोन गर्नुभयो भने सिधै बाइक धनीलाई नै हो, बाइकको ओनरलाई नै फोन गर्नुहुन्छ है। बाइकको ओनरसँग नै तपाईँहरूको कुरा हुने हो, मैले सेल गर्ने होइन होइन। त्यस कारणले है तपाईँहरूले पनि बुझ्नु, 50%ले त बुझ्नुभएको छ, 50%ले चाहिँ त्यो कुरा बुझ्नुभएको रहेनछ है। त्यो चाहिँ म तपाईँहरूलाई क्लियर गर्न चाहन्छु, मैले सेल गर्ने चाहिँ होइन, मैले एउटा जस्ट इन्फर्मेसन दिने हो भनेर। भिडियो पनि तपाईँलाई मनपर्छ होला, टक्क लगाएर लाइक हान्नुहोस्। दसैँसम्म चाहिँ हामीले 50K को टार्गेट गरेको छौँ, दसैँसम्म 50K पुऱ्याउनुपर्छ। त्यस कारणले सबैजनाले सेयर गरेर साथ दिउँ। आजको भिडियोको कुरा गर्नुपर्दा आज पनि पर्सनल बाइकहरू लिएर आएको छु अनि आज चाहिँ धेरै जिल्लाहरूबाट रहेको छ, चितवनबाट, पोखराबाट, केटिएमबाट रहेको छ है। पल्सर 220 को बारेमा यो चाहिँ ब्लू कलरमा रहेको पल्सर 220 रहेको छ। यो चाहिँ यता पोखराबाट पठाइदिनु भएको थियो ब्रोडरले है। यो चाहिँ पोखराको बाइक हो, गण्डकीको 14 लटको हो है। यो चाहिँ यता गण्डकीको 14 लटको हो। अहिले गण्डकी 19 चल्दैछ। यो चाहिँ 14 लटको हो। यो एकदमै राम्रो छ भन्नुभएको छ अनि पर्सनल नै हो है। आजको सबै बाइकहरू पर्सनल नै हो। अनि यसको कुरा गर्नुपर्दा प्राइस राख्नुभएको छ ब्रोडरले 2,10,000 है, 2,10,000 यसको प्राइस राख्नुभएको छ। 2018, 2018 मोडल है, 2018, 2018 मोडल। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 16,000 किलोमिटर रनिङ है, 16,000 किलोमिटर रनिङ गरेको छ। अनि यसको ट्याक्सहरू, ट्याक्स तिरेपछि इन्सुरेन्स पनि हुन्छ, ट्याक्सहरू तिर्नुभएको छ अनि इन्सुरेन्सहरू भइहाल्ने भयो। अनि यो त सिङ्गल ह्यान्ड हो है, एकजनाले मात्रै युज गरेको बाइक हो। यदि तपाईँहरूलाई मन परेमा सम्पर्क गर्न सक्नुहुन्छ। ब्रोडरको नम्बर तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा राखिदिएको हुनेछ है त। ड्युक 125 सिसीको बारेमा यो चाहिँ ड्युक 125 हो। हिजो पनि राखेको थिएँ तर हिजो चाहिँ 200 भनेर राखेको रहेछु, त्यही भएर आज फेरि राख्दैछु। यो चाहिँ यता पोखराबाट पठाइदिनु भएको थियो ब्रोडरले। एकदमै नयाँ ड्युक हो होइन, एकदमै राम्रो। कति लटको भनेर तपाईँले हेर्न सक्नुहुन्छ, 17 लटको रहेछ, 17को बिच बिचको लगभग 17को लास्ट लास्टको रहेछ, 18को भन्दा पनि हुन्छ है। यसको मोडल चाहिँ 2020, 2020 मोडल हो भन्नुभएको छ, 2020, 2020 मोडल हो। यो चाहिँ एबिएसमा हो। यसको नयाँ प्राइस भनेको चाहिँ 4,50,000 छ है। यसको यो चाहिँ एबिएस हो, यो एबिएस भएकोले यसको प्राइस चाहिँ 4,50,000 छ। तर उहाँले चाहिँ यसलाई 4 लाख, अब 4,20,000 30,000सम्म दिनुहुन्छ है। तपाईँहरूसँग सम्पर्क गर्ने हो, तपाईँहरूले कुरा गर्ने हो। 2020 मोडल है, 2020, 2020 मोडल हो। अनि भनिहालेँ यसको सर्भिसिङहरू अझै बाँकी छ, यसको 13 चोटि सर्भिसिङ बाँकी छ। अनि सबै अब सर्भिसिङहरू फ्री नै हुन्छ, सर्भिसिङ बाँकी छ। अनि इन्सुरेन्स फुल गर्नुभएको छ है। 4,30,000 भन्नुभएको छ क्यारे, त्यसमा नेगोसियल चाहिँ हुन्छ तपाईँलाई। यो चाहिँ ड्युक 125 सिसीको हो है। अब 4,30,000 पनि केही नेगोसियल हुन्छ। यो भनिहालेँ नि, यो किलोमिटर रनिङ चाहिँ धेरै कुटेको छैन है, यो कुटेको छ जम्मा 1000 किलोमिटर रनिङ है। फर्स्ट सर्भिसिङ भएको छ, 1000 किलोमिटर रनिङ मात्रै गरेको छ। यदि तपाईँहरूलाई मन परेमा सम्पर्क गर्नु होला। बागमतीको हो है, यो चाहिँ बागमतीको 94 लटको रहेछ है, बागमतीको 94 लटको रहेछ। यो चाहिँ प्री ब्ल्याकमा भन्दा पनि हुन्छ है, यो चाहिँ प्री ब्ल्याकमा रहेको छ। पल्सर 200 हो, पल्सर 200 NS हो। यो चाहिँ प्री ब्ल्याकमा रहेको छ, 94 लटको हो। अनि यसको प्राइस भन्नुभएको छ ब्रोडरले 2,15,000 है, 2,15,000मा नि अलिअलि मिलाइदिनुहुन्छ, त्यसमा अलिअलि मिलिहाल्छ है। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 22,000 किलोमिटर रनिङ है, 22,000 किलोमिटर रनिङ गरिसकेको छ। एकदमै राम्रो छ भन्नुभएको छ। यदि तपाईँहरूलाई मन परेमा सम्पर्क गर्न सक्नुहुन्छ, ब्रोडरको नम्बर तल डिस्क्रिप्सन बक्समा भइहाल्छ होइन, तपाईँहरूले त्यहाँबाट सम्पर्क गर्नुहोला। यसको मोडल चाहिँ मलाई जानकारी दिनु भएन। दुईजनाको नाममा छ भन्नुहुन्छ भने चाहिँ यो चाहिँ दुईजनाले चलाउनु भएको रहेछ है, फर्स्ट ओनर र सेकेन्ड ओनरले चलाउनु भएको रहेछ। फर्स्ट ओनरले चलाएपछि सेकेन्ड ओनरले पनि चलाउनु भएको छ। 22,000 किलोमिटर रनिङ, 94 लटको, 2,15,000 भन्नुभएको छ। नेगोसियल गर्दाखेरि तपाईँलाई ठिकै हुन्छ यसको प्राइस। मोडल चाहिँ मलाई जानकारी दिनु भएन, मोडलको बारेमा तपाईँले बुझ्नु होला। ट्याक्सहरू तिर्नुभएको छ अनि इन्सुरेन्स चाहिँ थर्ड पार्टी हुने नै भयो ट्याक्स तिरेपछि। यदि तपाईँहरूलाई मन परेमा सम्पर्क गर्न सक्नुहुन्छ। एफजेड 25, एफजेड 250 सिसीको एफजेड हो यो चाहिँ। यो पनि यता बागमतीबाट रहेको छ है, बागमतीको 87 लटको रहेछ है, बागमतीको 87 लटको रहेछ। अनि यसको प्राइस राख्नुभएको छ ब्रोडरले 2,30,000 है, 2,30,000। अनि यसको मोडलको कुरा गर्नुपर्दा 2017, 2017 मोडल है, 2017, 2017 मोडल हो। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ अहिलेसम्म यो 23,000 किलोमिटर रनिङ है, 23,000 किलोमिटर रनिङ गरेको छ। अनि यसको ट्याक्सहरू तिर्नु भएको छ। ट्याक्स तिरेपछि इन्सुरेन्स थर्ड पार्टी अभियसली हुन्छ है। लटको कुरा गर्नुपर्दा भनिहालेँ, यो चाहिँ बागमतीको 87 लटको हो भनेर। यदि तपाईँहरूलाई मन परेमा सम्पर्क गर्न सक्नुहुन्छ। ब्रोदरको नम्बर तल डिस्क्रिप्सन बक्समा हुन्छ। 2,30,000 यसको प्राइस, 2017, 2017 मोडल, 23,000 किलोमिटर रनिङ है। बेनेलीको बारेमा होइन, यो बेनेलीको बारेमा कुरा गर्नुपर्दा यसको किलोमिटर रनिङ चाहिँ धेरै कुदेको छैन है। यो कुदेको छ अहिलेसम्म 4500 किलोमिटर है। यसको किलोमिटरको कुरा गर्नुपर्दा 4500 किलोमिटर रनिङ गरेको छ। मोडल 2020, 2020 मोडल हो भन्नुभएको छ है। 2020, 2020 मोडल हो भन्नुभएको छ। अनि यसको प्राइस राख्नुभएको छ ब्रोदरले 2,50,000 है, 2,50,000। त्यसमा पनि नेगोसिएबल हुन्छ भन्नुभएको छ है। 2,50,000 राख्नुभएको छ, त्यसमा पनि अलिअलि नेगोसिएबल हुन्छ भन्नुभएको छ। अनि यसको लट हेर्नुपर्दा तपाईँहरूले हेरिसक्नुभयो होला है। यसको लट चाहिँ प्रदेश नम्बर 3 को 115 लटको रहेछ है। यो चाहिँ 115 लटको रहेछ। ट्याक्सहरू तिरेको छु भन्नुभएको छ। अनि इन्सुरेन्स थर्ड पार्टी हुने नै भयो। यदि तपाईँहरूलाई मन परेमा सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ केटिएमबाट रहेको छ, 4500 किलोमिटर रनिङ, 2020, 2020 मोडल हो, 2,50,000 है त्यसको प्राइस। रेड कलरमा रहेको पल्सर 200 NS हो। यो चाहिँ एकदमै धेरै युवाहरूले मन पराउने कलर पनि हो है। अनि यसको कुरा गर्नुपर्दा 23,000 किलोमिटर रनिङ है, 23,000 किलोमिटर रनिङ गरेको छ यसले चाहिँ है अहिलेसम्म। अनि मोडल 2018, 2018 मोडल है, 2018, 2018 मोडल हो। अनि ट्याक्सहरू तिरेको छु भन्नुभएको छ है। अनि यो चाहिँ सिङ्गल ह्यान्ड हो भन्नुभएको छ है, एकजनाले मात्रै चलाउनु भएको रहेछ, सिङ्गल ह्यान्ड हो भन्नुभएको छ। 23,000 किलोमिटर रनिङ। अनि यसको प्राइस राख्नुहुन्छ ब्रदरले 2,10,000 है, 2,10,000, 2,10,000, त्यसमा नि नेगोसिएबल हुन्छ है। स्याङ्जातिरको है, तपाईँहरूले स्याङ्जातिरको लिएर आउनु भन्नुभएको थियो धेरैजनाले। अनि यो चाहिँ यता स्याङ्जातिर रहेको छ। यदि तपाईँहरूलाई मन परेमा सम्पर्क गर्न सक्नुहुन्छ। स्याङ्जा नजिकै हुनुहुन्छ भने सम्पर्क गर्नु होला ब्रदरलाई। ट्याक्सहरू क्लियर छ भन्नुभएको छ। 23,000 किलोमिटर रनिङ, 2018, 2018 मोडल, 2,10,000 यसको प्राइस। अब ट्याक्सहरू क्लियर छ भन्नुभएको छ है। लुम्बिनीको 25 लटको है, लुम्बिनीको 25 लटको यो भेस्पा चाहिँ, यो चाहिँ मलाई बुटोलबाट पठाइदिनु भएको थियो ब्रदरले। एकदमै राम्रो खालको भेस्पा हो भन्नुभएको छ। जस लुक्स हेर्दा चाहिँ मलाई दामी नै लाग्यो, तर मैले पनि चलाएको छैन, अब त्यो यत्तिकै दामी भन्न पनि भएन है। अनि यो चाहिँ सिङ्गल ह्यान्ड हो भन्नुभएको छ है, एकजना मात्रै युज गरेको रहेछ, सिङ्गल ह्यान्ड हो भन्नुभएको छ। अनि यसको फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्समा हुन्छ, तपाईँले त्यहाँबाट सम्पर्क गर्नुहोला। अनि यसको प्राइस भन्नुभएको छ ब्रदरले 150सम्म दिन्छु भन्नुभएको छ है, 1,50,000सम्म दिन्छु भन्नुभएको छ। ट्याक्सहरू 77सम्मको क्लियर गरेको छु भन्नुभएको छ है। ट्याक्स चाहिँ 77सम्मको क्लियर रहेछ। अनि इन्सुरेन्स हुने नै भयो। अनि यसको किलोमिटर रनिङ भनेको चाहिँ 16,000 किलोमिटर रनिङ है, 16,000 किलोमिटर रनिङ गरेको छ, 16,000 किलोमिटर रनिङ गरेको छ। अनि यसको मोडल भन्नुभएको छ 2015को लास्टको हो भन्नुभएको छ है, 2015को लास्टको हो भन्नुभएको छ। प्राइस 150 भनिहालेँ, अब त्यसमा अलिअलि मिलाइदिने कुरा मिलाइदिइहाल्नुहुन्छ। यो चाहिँ यता बुटोलबाट रहेको छ। यदि तपाईँहरूलाई मन परेमा सम्पर्क गर्न सक्नुहुन्छ भनिहालेँ, ब्रदरको नम्बर तल डिस्क्रिप्सन बक्समा हुन्छ भनेर। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। अनि च्यानलमा फर्स्ट टाइम आउनु भने सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेपछि यताको बेल आइकन छ, त्यसमा पनि क्लिक गरेपछि अर्को अप्सन आउँछ, त्यसलाई पनि सिलेक्ट गर्नु होला। अनि तपाईँहरूको पनि बाइक, स्कुटर, कार, भ्यानहरू सेल गर्नुपर्ने छ भने चाहिँ फ्रीमा पठाउन सक्नुहुन्छ। त्यसको लागि भनिहालेँ फेसबुक अथवा इन्स्टाग्राममा पठाइदिनु होला। इन्स्टाग्राम नेम एसएसएम छ, अनि फेसबुकमा पठाउनुहुन्छ भने फेसबुकको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु। अनि आजको बाइकहरू सबै पर्सनल नै मन पऱ्यो होला, के कस्तो लाग्यो कमेन्ट डाउन कमेन्ट गरेर भनिदिनुहोस्। अनि मैले केही इम्प्रुभ गर्ने कुराहरू छ भने चाहिँ सबै भाषामा लेखिदिनु होला, कमेन्ट डाउन कमेन्ट गरिदिनुहोस् है। केही इम्प्रुभ गर्ने कुराहरू चाहिँ बवाल बवाल कमेन्ट गर्नुभएको छ सबैलाई एकदमै, जतिजनाले पनि कमेन्ट गर्नुहुन्छ सबैलाई एकदमै मनदेखि नै धेरै धेरै धन्यवाद है। त्यो धन्यवादको शब्दले पनि पुग्दैन, मन पऱ्यो होला होइन। सो त्यही हो, अब अर्को भिडियोमा भेटौँ ल। बाई गाइस, टेक केयर, आफ्नो केयर गर्नु, stay safe, stay happy, stay healthy, love you all, Jay Nepal, peace. एकदमै आफूलाई सेभ गर्नु होला, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो केयर गर्नुहोस्, आफूलाई सेभ गर्नुहोस्, सबभन्दा धेरै सेयर गर्न नबिर्सिनु होला है, सेयर गरिदिनु होला भिडियो।